घरको माया लाग्दैन तिमीलाई चटक्कै छोडेर चाहिँ त्यसरी उता चाहिँ जाँदाखेरि?
कति माया लाग्छ लाग्छ नि, अब लाग्यो भनेर के गर्नु, सधैँभरि यहाँ
जसले जे भने पनि होइन, जन्म दिने बाबुआमा जस्तै नराम्रो भए पनि घर आफू बस्ने जस्तो सुकै भए पनि साह्रै प्यारो हुन्छ भन्छ नि त। वास्तवमा सत्य हो नि यो त।
आउनु न लु, हामी यहाँ बस्दै गर्छौँ।
सकेन यो।
होइन, भर्खर आइपुग्नुभयो तपाईँहरू, अब हामी अलि अगाडि आयौँ, तलबाट माथिबाट सकिँदैन। यो ठाउँले चाहिँ ठ्याक्कै के ठाउँ भन्छ तपाईँलाई थाहा छ?
खै मलाई ठ्याक्कै थाहा भएन हौ।
सिरिसे नै भन्छ हौ यहाँ,
सिरिसे पुछार हो ठुलो दाजु,
सिरिसे पुछारै भन्छ।
सिरिसे पुछारै हो नि यो। ल साथीहरू, अहिले चाहिँ हामी महालक्ष्मी नगरपालिकाको यो सायद कति नम्बर वार्ड हो? 9 नम्बर त होइन होला,
नौ त होइन त, नौ त माथि पर्छ।
9 माथि होइन, सिरिसे भन्ने ठाउँमा आएका छौँ।
सल्लेरी मुनि
सल्लेरीदेखि पनि मुनि यो मरौ, केही दिन अगाडि मरौ भएको थियो, अनि त्यसको लागि त्यो मरौ घरको चाहिँ आफन्त इष्टमित्र साथीभाइ भेट्नको लागि हामी यसरी आइपुगिसक्यौँ सिरिसे पुछारमा है। ल एकदम गर्मी छ, मकै बारी देख्न सक्नुहुन्छ यो खेतभित्र
कोब्रा पाउने सम्भावना
कोब्रा पनि पाउने सम्भावना भन्दैछ साथीहरू होइन। ल ल यो चाहिँ अब आफ्नो आफ्नो संस्कार अनुसार रीतिरिवाज अनुसार यसरी क्रियापत्ती बस्नेहरूले के यो गर्दै हुनुहुन्छ।
त्यहाँ राख्दैन।
तपाईँलाई यो ठाउँ पनि देखाउनु लागिरहेछ है। कतिको शीतल भइरहेछ दाजु?
अहिले यहाँ आइपुग्दा चाहिँ निकै शीतल भयो।
अघि चाहिँ गर्मी गर्मी थियो, लामो बाटो होइन, बाटो
लामो बाटो हो यो।
बाटो लामो
लामो, बाटो अप्ठ्यारो। के छ कान्छा अनि एकदम ठिक छ नि त? गर्मी कस्तो भइरहेछ?
गर्मी एकदम बिजोग रमाइलो रहेछ, बाटो पनि त्यस्तै।
बिजोक रमाइलो। ल ल लेकालीहरू यसरी आज बेसी झरेको छ सिरिसे भन्ने ठाउँ।
लेखामा बस्ने मान्छेको गर्मी नभए के हो?
यो कति नम्बर वडा हो? मैले भनेको त ठिकै हो भनेर चाहिँ अगाडि सुरुमा यो 9 नम्बर वडा एकदमै अन्तिम ठाउँ है यो चाहिँ। ल यसरी आज चाहिँ नि मरौ घरमा आएर चाहिँ नि साथीभाइ इष्टमित्र आफन्तहरू यसरी भेट्नलाई आउनु भएको छ। र त्यही अवसरमा मलाई पनि आउने मौका जुर्यो होइन, म पनि आएको छु। यस्तै छ गाउँघरको जनजीवन होइन, राम्रो हुन्छ, अर्ग्यानिक हुन्छ हरेक कुराहरू देख्न सक्नुहुन्छ। यस्तो खालको घरहरू। पिङ्गला घर कुन?
पिङ्गला घर चाहिँ राम्रो देखाइदिनु है, राम्रो छ पहिलेको।
ए यो पिङ्गला घर हो। ल साथीहरू, तपाईँहरू पिङ्गला चाहिँ नि होइन, पिङ्गला घर यस्तो दामी छ होइन, चारतिर चार धुरे घर, के भन्छ चारवटा छाना, चारवटा छाना। यहाँदेखि तल देख्न सक्नुहुन्छ माङमाया खोला। त्यसै गरी यो माङमाया खोलादेखि पारी यो सल्ले भन्ने ठाउँ होइन, सल्लेको पुछार र यो महालक्ष्मी नगरपालिकाको 9 नम्बर वडा कार्यालयको पुछारमा हामी आएका छौँ।
सल्लेको पुछारको
हामी मरौ घरमा आएका छौँ।
मरुमारुमा।
मरौमा भेटघाटको निमित्त आफन्त अनि साथीभाइ इष्टमित्र सबैजना भेला भएर यसरी यो मरौ घरमा आएका छौँ है। निकै गर्मी गर्मी पनि छ, यो अलि बेसी भएर होला होइन, गर्मी गर्मी ठाउँ छ। तपाईँहरूलाई म देखाउँछु यहाँ तलतिर है, यस्तो यसरी भैँसी बाँधिएको छ गोठमा। अनि घर होइन, यो पुरानो डिजाइनको घर, एकदम यो खरको छानाले छाएको घर हतपत अहिले भेटिँदैन र पनि यहाँ देख्ने मौका पाइयो होइन। रहेछ अझै पुरानो संस्कृति, पुरानो पहिचानको घर है। यस्तो यो चाहिँ कस्तो भने गर्मी मौसममा पनि टिन जस्तो तातिँदैन होइन, बस्नलाई सजिलो, शीतल हुन्छ भने जाडोमा पनि न्यानो हुन्छ। यो खालको घरको धुरी भयो भने चाहिँ प्रायः त्यो खालकै रहेछ यतातिर होइन। यसरी यहाँ ढिकी अनि पानीको पनि राम्रो व्यवस्था रहेछ। यसरी धारा बनाइएको छ, यहाँ बहिनी लुगा धोइरहेको छ है। यो घरमा चाहिँ जुन हाम्रो महेन्द्र काफ्ले भन्ने भाइको निधन भएको कारण यो घर चाहिँ उसको जन्मघर। यहाँ चाहिँ नभएर उता छत्रचौपाटी गाउँपालिका वार्ड नम्बर 6मा निधन भएको थियो। उताबाट उतै बस्दै आइरहेको भाइ महेन्द्र भन्ने उतै निधन भएपछि जन्मथलो आफ्नो गाउँ आफ्नो ठाउँमा ल्याएर अन्तिम दाह संस्कार गरिएको थियो। र आज चाहिँ नि आज सातौँ दिनको क्रममा यसरी उता छत्तरचोरपाटी गाउँपालिकातिर रहेका उहाँका चाहिँ साथीभाइ इष्टमित्रहरू आफन्तजनहरू सातौँ पुण्यतिथिमा आज भेटघाट कार्यक्रममा समावेश भएका छौँ। ल हाम्रो पिङ्गला बहिनी चाहिँ है उता छत्तरचोरपाटी गाउँपालिका 6 मा चाहिँ नि बसोबास छ, उता बसोसाराई उतै नै गरेको छ अहिले चाहिँ।
पिङ्गाला चाहिँ मजाले देखाइदिनु। मेरो घरमा बसाएर
आज चाहिँ नि होइन पिङ्गलाको घरमा आइपुगेका छौँ हामी। एकदम कति वर्ष यहाँ बस्यो पिङ्गला बहिनीले? ल भनौँ
बिहे गरेको 11 वर्ष बस्थ्यो नि।
11 वर्ष यो घरमा बस्यो होइन। यो छाना भएको घरको फाइदा बताइदिउँ त, यस्तो खालको छाना भएको घरमा बस्नुको फाइदा
यता राम्रो छ नि अगाडि।
हो। ठिक छ त, छाना भएको घरमा बस्नुको फाइदा भनिदिउँ न।
अब खोइ के भन्नु,
शीतल हुन्छ, बस्नलाई न्यानो। अनि कहाँ बस्थ्यो चाहिँ नि खाना चाहिँ कहाँ पकाउँथ्यो?
खाना यता भित्र, यता बुढाबुढी सुत्थ्यौँ, यता
बुढाबुढी सुत्ने कोठा चाहिँ कुन हो? भनेपछि यो कोठामा चाहिँ नि पिङ्गला अनि पिङ्गलाको परिवार चाहिँ नि सुत्ने कोठा है यो। अनि यता चाहिँ पाहुना पात आउँदा बस्ने पाहुना पात। अनि त्यसै गरी यता भित्र ल जुठो पुडो त अब आज त्यस्तै छ होइन। ल भित्र पनि छिर्यो होइन। पिङ्गलाको बुढाबुढी यहाँ बसेर चाहिँ नि खाना पकाउने ठाउँ, त्यहाँ खाना पकाइ यहाँ गाग्री राख्यो होइन। यता चाहिँ आमा बुवा सुत्ने खाट निकालिसकेको टाढमा राखन धारान होइन।
आमा बुवा सुत्ने खाट निकालिसकेको छ, राखन धर धानहरू राखन
कति वर्ष यो कोठामा बिताइयो?
बिताइयो नि 11 वर्ष।
11 वर्ष बिताइयो है। अनि यताबाट ऊ
चुक्ली त यहाँ छ त हौ।
चुक्ली छ। ए कोठा त राम्रो छ त नि, चटक्क रहेछ।
अनि शान्ता बुहारी बस्छ नि त, काइँली बुहारी, काइँली बुहारी, काइँली बुहारी बस्छ।
अहिले फेरि अर्को बुहारी बस्छ। ए कोठा राम्रो छ ल, सानो चिटिक्कको कोठा छ है हाम्रो पिङमा हो र
सबै यो मामलाले त बनाएको नि, मेरो बुढाले बनाएको बुढाहरू यी सबै त हो नि। बरन्डा माइलाले निकाल्नु भएको यो माथिको
यो।
काका
ए अनि यहाँ तल टोइलेट, यो कुख्रा पालन।
त हेरि नसक्नु भयो।
कुखुरा पनि पाल्छ?
हजुर
कुखुरा पनि पाल्थ्यो तिमी पनि हुँदा?
पाल्थ्यौँ नि हामी।
पाल्थ्यौ है। अनि आँपको रुख त नि यही घरै छेउमा रहेछ त।
हेर त दारिमको बोर्ड छ,
ले हेरौँ त, दारिमको बोट, दारिम पुरै फुलिरहेको छ।
दारिमै हो।
ल अनि यो घरको माया लाग्दैन तिमीलाई चटक्कै छोडेर चाहिँ त्यसरी उता चाहिँ जाँदाखेरि?
कति माया लाग्छ लाग्छ नि, अब लाग्यो भनेर के गर्नु, सधैँभरि यहाँ
जसले जे भने पनि होइन, जन्म दिने बाबुआमा जस्तै नराम्रो भए पनि घर आफू बस्ने जस्तो सुकै भए पनि साह्रै प्यारो हुन्छ भन्छ नि त। वास्तवमा सत्य हो नि यो त। किनभने अब यो खालको घर चाहिँ भनेको अब चाहिँ पाउनु गाह्रो छ क्या, र पनि रहेछ एउटा इतिहास जस्तो घर हो। अब यसलाई चाहिँ पिङ्गला,
पानो पनि त यो खालको पाउँदैन त,
हजुर
यसलाई चाहिँ अब यसलाई भत्काएर अझै म च्यादरको छाना लाउँछु भन्नुको सट्टा बरु चाहिँ नि माथि फेरि पहिलेको जस्तै नयाँ खर किनेर यसरी छाउनु क्या। यो खालको एउटा ऐतिहासिक घर हो क्या, यस्तो पाइँदैन।
होइन, छाउनी भन्दै बुहारीले छाउनी भन्दैछिन्,
यो टिन नलगाउनु यो घरमा, मेरो चाहिँ सल्लाह। राम्रो देखिन्छ क्या, राम्रो पनि देखिन्छ, न्यानो पनि हुन्छ होइन।
बुहारीले छाउँछु भन्दै।
अलिकति यसमा चाहिँ जोगिनु पर्ने भनेको यो खालको घर भेटिन्छ
आगोबाट मात्रै हो।
ऐतिहासिक घर भेटिन गाह्रो छ अहिले।
ऐतिहासिक। यो अहिले बिल्डिङमा बस्यो होला, 10 तले बिल्डिङमा बस्छन् मान्छे, उसको पुर्खा त यस्तै घरमा बसेका थिए नि त होइन।
पुर्खा घर हो।
ल हेरौँ, एकदम मलाई चाहिँ खुसी लागिरहेछ आज मैले पिङ्गलाको घर देखाउनु पाएँ होइन।
हो कि यहाँ फुसको छानो यताबाट चटक्क निकाल,
ए ल हेर्नु,
यहाँबाट आएर यो घुमाउने घरको टक्क हेरौँ, घुमाउने घर हो यो पहिलेको।
ल हेर्नु त, यो घुमाउने डिजाइनको घर हो। ल चारतिर छानो, ल
यो यसको हो, यसरी पो निकाल्नु पर्यो।
ल बबल राम्रो। ए मकै बारी ल हेर्नुहोस्, यो खेतमा अब यो मकै निस्किएपछि के हुन्छ पिङ्गला? यसैमा धान जान्छ होइन। अनि उब्जनी त कति हुने रहेछ गर्नु सक्दा त होइन। ल यस्तो छ। अनि हाम्रो ग्रीष्मको घर चाहिँ कुन हो?
कृष्णको मूल घर त हो।
ग्रीष्मको मूल घर यो रातो टिन भएको।
ल ठिक छ। रातो टिन भएको चाहिँ ग्रीष्माको घर। त्यहाँदेखि परतिरको
डोबन उहाँ छैन कमला भाउजू, डोबन हौ।
डोमन।
डोबनको मूल घर
ल डोमनको मूल घर पल्लो हो।
हरियो टिन लाएको
अनि सबै यहाँ त एउटै वरिपरि वरतिर परतिर पो रहेछ त सबै। भनेपछि चाहिँ उहाँ छतरमा पो अलिक फरक फरक पातलो भएर बसेको रहेछ त।
अनि हाम्रो नन्द कमलाको घर मूल घर उतो माथिको डाँडाको।
ए हाम्रो कमलाको फेरि कुन चाहिँ उतो माथिको, ऊ माथिको देखिएको दुईटा घर।
जस्तै हाम्रो जस्तो छ घर, हाम्रो जस्तै छ त घर।
लु खरै खरै एकदम राम्रो खालको घर रहेछ, एकदम ऐतिहासिक घर रहेछ, राम्रो घर छ। ल तपाईँहरूलाई मैले आज महालक्ष्मी नगरपालिका-९ नम्बर वडाको यो सिरिसे, तल्लो सिरिसेको अन्तिम बस्ती, गाउँ बस्तीको भिडियो तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो है कमेन्ट गर्नुहोला। एकदम बबाल राम्रो छ होइन। सरर गर्मी भए पनि पारीबाट हावा चलेर आउँदो रहेछ, खोला नजिक छ नि त, त्यसले गर्दाखेरि। ल यसरी लसुन छेपी पनि यसरी रोपिएको छ, गाईबस्तुहरू मनक्कै पालेको देखिन्छ है यो ठाउँमा। ठाउँ चाहिँ अलिकति भिरालो भिरालो भए पनि बारीहरू चाहिँ मलिलो रहेछ। तिमी को हो? तिम्रो नाम भन्दै ल।
मेरो नाम सलिना काफ्ले हो।
कसको छोरी, कसको के?
म लेखबहादुरको छोरी हो।
लेखबहादुरको छोरी। कति कक्षामा पढ्छौ?
म 6मा।
6मा पढ्छौ? ए कुन स्कुल पढ्छौ?
म अब उता कोलचोरमा।
कोलचौर स्कुलमा। कति समय लाग्छ तिमीहरूको स्कुल पुग्नुलाई?
त्यो त थाहा छैन, म नयाँ हो। म नयाँ स्कुल जान आँटेको। म पहिले चाहिँ उता स्कुल पढ्थेँ अनि म सल्लेरी।
कुन स्कुल पढ्छौ? मर्सरी। यहाँबाट तिमीहरूको स्कुल पुग्नुलाई कति समय लाग्छ?
धेरै लाग्दैन, 5 मिनट मात्रै।
यहाँबाट कहाँनिर छ त्यो स्कुल?
उ त्यो घरदेखि अलिक माथि।
ए यही गाउँमै छ त्यो स्कुल? बोर्डिङ स्कुल हो?
होइन स्कुल।
स्कुल कति कक्षासम्मको?
5
5सम्म। भनेपछि घरबाट 5-6 मिनटमा पुग्छौ, नजिक रहेछ होइन त।
नजिक छ।
अनि यसरी कति कक्षामा गयो?
म 6मा।
6मा गयो। रोल नम्बर कति छ तिम्रो यो?
मेरो 2।
2। भनेपछि पढाइमा एकदम राम्रो छ होइन त।
राम्रो छ।
भाइ पनि छ?
मेरो भाइ छैन।
अनि बहिनी दिदी?
दुईजना दिदी, एकजना बहिनी।
ए दिदीहरू चाहिँ कति कतिमा पढ्छन्?
एकजना दिदी 12मा अनि एकजना दिदी 10, बहिनी चाहिँ 3।
अनि तिमीलाई त होइन गीत पनि गाउन आउँछ अरे भनेर अघि मैले त्यहाँ सोधेको थिएँ होइन।
म नगाउनु न।
एउटा गीत सुनाइदेऊ न, तिम्रो कला कस्तो रहेछ, प्रतिभा कस्तो रहेछ, तिमीलाई मन परेको गीत कुन छ लु भन त।
आउँदैन, उ त भाइलाई आउँछ गीत गाउनु।
अनि भाइलाई पनि गाउन लाउने अहिले। पहिले फर्स्ट टर्न चाहिँ दिदीकै सुन्ने हो, दिदीकै सुन्ने, एउटा सुन्ने न के हुन्छ।
आउँदैन मलाई गाउनु।
नसक्ने हो, गाह्रो छ।
नामदाङको पुछारको नि खिचौँ होइन। यो सल्लोहरू चट्ट आफ्ना
धरानदेखि बाइकमा आएको थिएँ।
पाहुनाहरू त बस्नु भनेको
नआइपुगेर झन् टेक्ने बस्ने भयो।
आउने हिँडिहाल्नै पर्छ।
जाँदै गरौँ न,
हाम्रो टोली, हाम्रो टोली।
फर्किहाल्ने हो त।
टिपेर आउनु न लु, हामी यहाँ बस्दै गर्छौँ।
सकेन यो।
होइन भर्खर आइपुग्नुभयो तपाईँहरू, अब हामी अलि अगाडि आयौँ, तलबाट माथिबाट सकिँदैन।
चितपुरबाट यो उकालो जाँदैन।